भिडले स्वाभाविक रूपले सहज निर्णय गर्न सक्दैन। भिड एउटा स्वाभाविक रूपले आक्रामक हुन सक्छ, आक्रोशपूर्ण हुन सक्छ, केही धकेला धकेल हुन सक्छ, केही ठेलाठेल हुन सक्छ भनेर हिजो नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी, स्वयं दिनेश त्रिपाठी सरले समेत भिडले गर्ने प्रक्रियाहरू, गतिविधिहरू कहिलेकाहीँ त्यो अलिक अस्वाभाविक जस्तो देखिए पनि त्यो स्वाभाविक हो भनेर व्याख्या, विश्लेषण, अन्तर्वार्ताहरू दिनुहुन्थ्यो। आज उहाँ नै एउटा त्यो भिडबाट, त्यो सामान्य अवस्थाबाट गुज्रिनुपर्ने अवस्था सिर्जना भयो। तर त्यसलाई रवि लामिछानेको पार्टीले नै योजनाबद्ध ढङ्गले गरेको, रवि लामिछानेले नै गरेको भन्ने जुन भाष्य सिर्जना गरेर फेरि रवि लामिछानेलाई अर्को हरकत सिर्जना गरेर जेलमा कोच्ने अर्को दुस्साहसको तानाबाना बुन्न सकिन्छ। थाल्न भर छैन। यदि वकिलको सुरक्षा हुँदैन भने रवि लामिछानेको दायित्व हो कि सरकारको दायित्व हो? त्यो सरकारले यस्तो प्रपञ्च र यस्तो गर्नको लागि सरकारको योजनाबद्ध ढङ्गको यो थालनी हो। त्यसकारण सरकार यसप्रति जवाबदेही र जिम्मेवार हुनुपर्छ। राष्ट्रिय स्वतन्त्र पार्टीको जिम्मेवारी होइन, यहाँ सरकारको जिम्मेवारी र दायित्व हो। सरकारको एउटा शान्ति सुरक्षा दिन नसक्ने एउटा सरकारको कायरता हो। त्यसप्रति सरकार सचेत बन्नुपर्छ।